दर्शकवृन्द, तपाईहरुलाई आज हामी यो जाजरकोटदेखि यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईले दृश्यमा नदीको तल तैरिएर बसेको अवस्थाको लास तपाईले देख्न सक्नुहुन्छ। जुन लास हामीले यहाँको जो यहाँका मानिसहरूले लास खोज्ने काम र लास चाहिँ निकाल्नको लागि भनौँ सबैले सहयोग गरिरहेका छन्। यति बेला यहाँका स्थानीय युवाहरूले लास खोजी कार्यको लागि सहयोग गरेका छन् र उहाँहरूको भनाइअनुसार यो पनि भेटिएको लास र आज भेटिएको लासमा खासै भिन्नता केही पनि छैन। जुन अण्डकोषमा, शरीरको पेटको भागहरूमा, आँखाको भागभन्दा माथिल्लो भागहरूमा केही धारिलो चिजहरूले हानेर भनौँ न अण्डकोष पनि सुन्निएको अवस्थामा छ। यो पानीमा मानिसको लास हुँदा सुनिन्छ या सुनिँदैन त्यो हामीलाई थाहा छैन। उहाँहरूको भनाइअनुसार जुन गोप्य गोप्य अङ्गहरू र मानिसको महत्त्वपूर्ण चिजहरू जुन भागहरू छन् तिनै भागहरूमा हानी हानी चाहिँ हत्या गरेर बगाइएको भन्ने कुराहरू चाहिँ अहिले यो लासको प्रकृति हेर्दा पनि यहाँको स्थानीय मानिसहरूले बताएका छन्। हामीले तपाईँलाई जस्ताको तस्तै रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामी जाजरकोटमा छौँ। जाजर रुकुममा भएको झगडामा जति मानिसहरू मरेका थिए, 6 जना मानिसहरू बेपत्ता भएका थिए। अहिलेसम्म 4 जना र अहिले एउटा लास भेटिसकिएको छ। यो लास सहित अहिले 5 जनाको लास फेला परिसकेको छ भने अझै एकजना बेपत्ता भइरहेका छन्। हामी तपाईँलाई यो दृश्यहरू यति बेला नेपाल प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी र नेपाल सैनिक सबैजना घटनास्थलतर्फ र लास भएको ठाउँतर्फ जाँदै हुनुहुन्छ। हामीले तपाईँलाई यो दृश्य पनि अलिकति अप्ठ्यारो बाटो छ। हामी काठमाडौँबाट आउने क्रममा हामी जाजरकोट जाँदै थियौँ। अझै झन्डै हामी 24 घन्टा लामो यात्रा गरेर आज यहाँसम्म आइपुगेका थियौँ भने त्यति यस्तो ठाउँमा चाहिँ आएर लास अड्किएको अवस्थामा भेटिएको छ। हिजो मात्र एउटा भेटिएको थियो भने आज फेरि अर्को भेटिएको छ र यो लास सहित अहिले 5वटा लास भेटिसकिएको छ भने एउटा बेपत्ता भएको अझै खोजी कार्य जारी रहेको छ। तपाईँलाई देखाइरहेका छौँ दृश्य। यति बेला जुन खोलामा बगिरहेको, तैरिरहेको अवस्थामा भेटिएको लासको सर नाम अलिकति एकचोटि उहाँहरूको हजुर टिप्नु भएको छ सर? होइन, त्यहाँको सर सन्तोष वि.क,
सन्जु विक।
सन्जु वि.क। ए हजुर, अलिकति थोरै डिटेल भनिदिनु न सर।
सन्जु वि.क भेरी नगरपालिका 4।
हजुर हजुर हजुर
उहाँको बुवाको नाम बलराम विक।
हजुर।
हामी चाहिँ टिपोटमा आएको हौँ सर। अब
अहिले चाहिँ जे होस् भनौँ न यहाँ अन्य मानिसहरूले बताउनु भएको टिपोटको आधारमा।
होइन, यो मैले मान्छे बेपत्ता भएको मान्छेको यो नाम पहिले उतारेर राखेको थिएँ होइन, भर्ना गरेपछि।
ए हजुर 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 हजुर
अनि त्यस कारणले क्रमशः भेटिने क्रममा अब नाम को को भेट्यो भने राइट चिन्ह लगाइरहेको छ सर।
हजुर हजुर।
अब आज चाहिँ भेटेको सन्जु वि.क नै हो भन्ने कुरा छ।
अझै भनेपछि अझै एउटा लास भनौँ न, अझै एउटा बाँकी भयो होइन सर?
अब बडीको चाहिँ बाँकी छ।
भेटिएला सर केही दिनमा?
अब भेटिएला भन्दाखेरि अब म एकछिन चाहिँ भन्न सक्दिनँ तर भेट्न
भनौँ न भेटिन जस्तै भनौँ अरू लासहरूको तुलनामा सर भनौँ भेटिन्छ नभेटिँदैन हामीले के थाहा हुन्छ र होइन। जस्तै अरू लासहरू यही वरपर अथवा यही 20-25 किलोमिटरको वरपर तैरिएर बसेको अवस्थामा हुँदाखेरि अर्को लास पनि यतै तैरिएर बसेको छ कि भन्न हामीले शङ्का गर्न सक्छौँ सर?
यस्तै अब घुमाउरो ठाउँमा तैरेको अवस्थामा फेला परेको हाम्रो धेरै टोली खटिनु भएको छ, नेपाली सेना सशस्त्रको होइन।
हजुर
अब उता ढुङ्गा टोली काठमाडौँ पनि आउनु भएको छ, हामी खटिरहेका छौँ।
हजुर हजुर हजुर
यो पनि आज मलाई यहीँ हाम्रो भेरी नगरपालिका 10 को दलित कुमारी सदस्य नरेन्द्र विकले फोन गरेर सर जलारीले चाहिँ लास मान्छे भेटाएको तान्न सकेन, बगेर गयो भनेपछि म तत्काल त्यहाँबाट आएर उहाँकै मृतकको बुवालाई पनि खबर गरेँ त्यो बाटोमा।
हजुर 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 हजुर
अनि उहाँले के भन्नुभएको छ, एउटा चाहिँ कालो भर बाजेको मन्दिर भन्ने ठाउँ छ सर, त्यहाँ घुमाउँछ, त्यहाँ जसरी पनि निकाल्छ भन्ने कुरा गरेपछि म तत्काल मै आएको यहाँ फर्स्ट।
हजुर हजुर
अनि एकजना चाहिँ अब
सर हजुर यता एकचोटि हेरिदिनु सर, त्यता हेरेर हेरिदिनु हजुर।
हजुर भन्नु सर।
मसँग गणेश, निकाल्नेको नाम चाहिँ ज्ञानु शर्मा भाइ हो।
निकाल्नेको नाम चाहिँ हजुर ज्ञानु शर्मा। हजुर
अहिले उहाँले केही पनि खाना खाएको पनि नास्ता खान जानुभएको छ। ज्ञानु शर्मा भाइ, म अनि उहाँहरूको चाहिँ अर्को एकजना
हजुर हजुर यहाँको स्थानीयहरूले हजुरहरूलाई सहकार्य गर्नु, सहयोग गर्नुभयो होइन सर?
उहीँबाटै खटिनु भएको यो टिमकै साथीहरू नै उहाँहरू,
ए हजुर हजुर, उहाँहरूकै साथीहरू हुनुहुन्छ।
सबै टिम उहीँको हो, कोही मटेलाको कोही खलङ्गाको, सबै उहाँहरूकै हो।
ए हजुर हजुर हजुर
अनि हामीहरू चाहिँ उहाँलाई भनेपछि उहाँको बुवालाई मैले खबर गरेँ, म गएर जान्छु अनि फेला खबर गर्छु भनेर खबर गरेँ। अनि उहाँहरू मसँग आउनुभएको थियो। हामीले ऊ त्यहाँनिर बगिरहेको देखेको, त्यसमा म चाहिँ झरेर उयो डोजर लगाएको छ नि सर, डोजर पनि देखाइदिनुहोस्।
हजुर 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 हजुर
डोजरमा कतै भेट्न सक्छु कि भनेर म चाहिँ त्यहाँ गएँ।
हो हजुर हजुर।
गएपछि लास यताबाट आयो, आइसकेपछि यता ठोक्यो है, ठोकिसकेपछि यहाँ घुम्यो। घुमिसकेपछि मसँग डोजरमा जन पनि लिएर आएको छ हामी। अनि उहाँहरू हामी छजना थियौँ, छजनाले यहाँ घुमाइरहेको थियो पानीमा, मसँग फोटो पनि छ है, त्यो पानीमा छ।
यस नजिक तानेर पाखामा राख्ने। ए हजुर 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 घुमाइरहेको अवस्थामा जे होस् हजुरले यता तान्नुभयो।
यहाँ यो घुमाउने ठाउँ छ नि त, कहीँ पनि नलाने ठाउँ छ नि त, त्यसले गर्दा सजिलो भयो।
घुमरी परेको ठाउँमा।
त्यो पौडी खेल्न जाने हाम्रो ज्ञानी शर्मा भाइले बसेर हामी सबै काठहरू दिएर अनि उता तानेर अनि मुद्दाको लिन आउँदा जस्ता जस्तो राख्ने भन्ने मान्छेहरू आएर हामी त्यसरी।
अब बेपत्ता लास भनौँ न चाहिँ कसको छ सर बेपत्ता चाहिँ?
अब हाम्रो फेला नपरेको भाइ गोविन्द साई।
एकजना को बाँकी हुनुहुन्छ? गोविन्द साई हुनुहुन्छ। हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई समयको लागि। हस्, thank you.
आयो घरबाट।